अघिल्ला कक्षाहरूमा हामीले ध्यान कसरी गर्ने, ध्यानमा श्वास प्रश्वासको के भूमिका हुन्छ र श्वास प्रश्वासमा ध्यानलाई एकाग्र बनाउनको लागि के के गर्नुपर्छ, के के आवश्यक हुन्छ, ती कुराहरूमाथि चर्चा गर्यौँ र प्रयोग पनि गरिसक्यौँ। हामीले हेरिसक्यौँ नजिकबाट। र यसलाई अब आवश्यक छ कि यो चर्चामा र यो यहाँको जीवन विज्ञानको प्रयोगमा सीमित नहोस्। यो कुरालाई तपाईँ घरमा मात्रै नलैजानुहोस्, जीवनभर लैजानुहोस्। जीवनभर यिनलाई प्रयोग गर्न जरुरी छ। र हामीले केही महत्त्वपूर्ण कुराहरू गऱ्यौँ। मलाई भरोसा छ कि तपाईँले ती सूत्रहरूलाई कापीमा मात्रै होइन, हृदयमा पनि टिप्नुभयो, टिप्नुभयो मात्रै होइन, प्रयोग गर्न थाल्नुभयो। र प्रयोग गरेपछि नयाँ आत्मबोध जुन जन्मिन्छ, ती आत्मबोधले सूत्रहरूलाई निजी बनाउँछन्, मेरा आफ्ना बनाउँछन्। त्योभन्दा पहिले त्यो सूत्रहरू गुरुका हुन्। प्रयोगद्वारा बोध भयो, अलिकति अभ्यास मेरो जीवनमा आयो भने ती सूत्रहरू मेरो लागि वैयक्तिक हुन्छन्। अब मेरो लागि भए तिनीहरू, अब ती गुरुका मात्र रहेनन्, मेरा सूत्रहरू भए। अब अहिले केही समय लिएर हामी ध्यानको क्रममा के कुरामा ध्यान दिने यस विषयमा चर्चा गर्छौँ। ध्यानभन्दा पहिले के विषयमा चर्चा गर्ने यो हामीले बुझ्यौँ। ध्यानको क्रममा के के विषयमा हामीले ध्यान दिने हो, के गर्यौँ भने ध्यान लाग्ने सम्भावना बढ्छ, ध्यानको लागि पुरा मेरो मन तयार हुन्छ, म भित्र ध्यानको आभामण्डल तयार हुन्छ र म कसरी ध्यानस्थ हुन सक्छु, यस विषयमा हामी अरू चर्चा गर्छौँ। ध्यान एउटा फरक विज्ञान हो र मान्छेहरूलाई साधारणतया के लाग्छ भने कुनै देवी देवताको चित्र अथवा चाहिँ कुनै मन्त्र इत्यादि प्रयोग गर्यौँ भने हामीलाई ध्यान छिटो लाग्छ, त्यस्तो भ्रम छ। तर ध्यानको विज्ञानमा कसैको चित्र, कुनै मन्त्रको प्रयोग सर्वथा वर्जित छ, किनभने यो विज्ञान नै होइन। ध्यानको विज्ञान छुट्टै विज्ञान हो। यहाँ न मूर्तिले काम गर्छ, न कुनै अरू विषयले काम गर्छ, न मन्त्रले काम गर्छ। यी कुराको आवश्यकै छैन। ध्यानको क्रममा के कुराको आवश्यक छ? ध्यानभन्दा पहिले मेरो मनलाई एकाग्र बनाउनलाई मैले श्वासमा आफूलाई स्थिर गरौँला, कुनै अरू विषयमा सङ्गीतमा म आफूलाई स्थिर गराउँला, एकाग्र गराउँला, त्यो ध्यानभन्दा पहिले हो। ध्यानको दौरानमा मैले के कुरालाई ध्यान दिनुपर्छ त? ध्यानको दौरानमा ध्यान केलाई दिने यो त हामीले बुझ्यौँ। ध्यान त हामी श्वासलाई दिन्छौँ। आउँदै जाँदै गरेको सहज श्वासप्रति ध्यान हुन्छ हाम्रो, यो त हामीले बुझ्यौँ। तर त्यो श्वासप्रति ध्यान दिन खोज्दा अरू के के कुरालाई मैले बुझ्नुपर्छ त, मेरो समझदारीमा के के कुराहरू आउनुपर्छ त, यसलाई अलिकति पर्गेलौँ, यसलाई अलिकति खोतलेर हेरौँ। पहिलो, ध्यानको क्रममा मेरो सबभन्दा ठुलो बाधा अघिल्लो कक्षामा पनि हामीले चर्चा गरेका थियौँ, त्यसलाई विचार भनिन्छ। विचारहरू ध्यानमा बाधा हुन् र विचार, कुनै पनि विचार मेरो मनमा तैरिरहेको छ भने मलाई ध्यान लाग्दैन। ध्यान निर्विचार अवस्था हो। विचारहीनता होइन, विचारै गर्न नसक्ने होइन, विचारलाई अलग राखेर स्थिर बस्न सक्ने अवस्था हो ध्यान। ध्यानीभन्दा बढी विचारवान, विचारशील त कोही हुँदैन, तर ध्यानीलाई ध्यानको क्रममा कुनै विचार आउँदैन। र यो दृष्टिबाट विचार दुई प्रकारका हुन्छन्। एउटा विचार जुन आफै आउँछ, अर्को विचार जुन मैले ल्याउँछु। जब दुई प्रकारका विचार हुन्छन् यो हिसाबले। आफै आउने विचार यानि म बसेको छु, अब म भित्र केही विचारहरू चल्न थाल्छन्, यसलाई के गर्ने त? र दोस्रो मैले ल्याउने विचार।
हरेक प्रकारको विचार, कुनै पनि प्रकारको विचार ध्यानमा बाधा हो। कुनै पनि विचार ध्यानमा बाधा हो। त्यसकारणले विचारसँग के गर्ने त, विचारलाई के गर्ने, यसलाई अझ गहिरोसँग बुझ्नु जरुरी भयो। पहिलोभन्दा पनि दोस्रो प्रकारको विचारलाई पहिले हेरौँ, त्यसपछि पहिलो प्रकारको विचारलाई हेरौँ होला। दोस्रो प्रकारको विचार जुन मैले ल्याउँछु भनेको मैले केही सम्झिन खोजेँ, मैले गुरुलाई सम्झिन खोजेँ, ईश्वरको चित्र सम्झिन खोजेँ, अरू केही सम्झिन खोजेँ मैले भने ध्यानको क्रममा यो बाधा हुन्छ। त मैले ल्याउने कुनै पनि विचार नल्याउने, आफूले कुनै पनि विचार नल्याउने, आफ्नो तर्फबाट कुनै नयाँ विचारलाई आमन्त्रितै नगर्ने, कुनै देवी देवतालाई सम्झिन खोज्नु पनि विचारलाई आमन्त्रित गर्नु, त्यो पनि विचार हो। देवी देवता, गुरु अथवा अरू केही कुरा मैले सम्झिरहेको छु भने त्यो पनि विचार हो। कुनै पनि विचार आफ्नो तर्फबाट नल्याउने, यो दोस्रो प्रकारको विचारको विषयमा चर्चा गऱ्यौँ। अब त्यो विचारलाई के गर्ने जुन विचार आफै आउँछ? मैले ल्याउने विचार त आफूले ल्याउँदिनँ, म त शून्यवत हुने हो। ध्यान मेरो चेतनाको शून्यता हो। मैले ल्याउने विचार त म ल्याउँदिनँ, कुनै पनि कुरा म आफूले जानेर सोच्दिनँ, तर आइहाल्यो भने के गर्ने? मैले नसोच्दैमा विचार आउँदैनन् भन्ने जरुरी छ? केही पनि जरुरी छैन। विचार आए, भित्रका विचारहरू आए भने त्यो विचारतिर ध्यान नदिने। विचारतिर ध्यान नदिने भनेको विचार एउटा आयो भने अर्को प्रकारको विचार ल्याउने होइन। जस्तो तपाईँ ध्यानमा बस्नु भएको छ, तपाईँलाई मन परेको छ, कोही चाहिँ युवक या युवती उही आयो तपाईँको ध्यानमा पनि, होइन होइन यो छोडेर घर परिवारको मान्छे याद गर्ने, त्यो पनि त विचार हो। त्यो छोडेर त्यो युवक या युवती छोडेर कुनै देवी देवताको याद गर्ने, त्यो पनि विचार हो। त नियम के हो? अब कुनै पनि विचार आयो भने त्यो विचारलाई साक्षी भावले हेरिराख्ने, विचारलाई केही पनि नगर्ने, विचारलाई न धकेल्ने न आइज भन्ने, न राम्रो विचारलाई बोलाउने न नराम्रो विचारलाई छिछि दूर दूर गर्ने, जा जा भन्ने। विचार न जा भनेर जान्छ न आइज भनेर आउँछ। जुन विचार म भित्र चलिरहेको छ, आँखा बन्द गरेँ ध्यानको लागि, मैले विचार चलिरहेको म देख्छु, विचारको अनुभूति हुन्छ, ती विचारप्रति म साक्षी हुने। साक्षी हुने भनेको के हो? एउटा दुईटा उदाहरणले बुझ्न सक्छौँ। जस्तो तपाईँ चाहिँ कुनै गाडीहरू अत्यन्तै धेरै चल्ने, मोटर गाडीहरू धेरै चल्ने व्यस्त सडकको छेउमा उभिएर गाडी हेर्छु भन्नुभयो भने तपाईँ कुनै गाडीलाई आइज भनेर बोलाउनुहुन्छ? तपाईँ त ट्राफिक पुलिस त होइन, ट्राफिक प्रहरी होइन। कुनै मोटरलाई आइज भनेर बोलाउँदा नि बोलाउनुहुन्न, कुनै मोटरलाई जा भनेर तपाईँले धकेल्नु पनि हुन्न। आउँदै गरेको मोटर पनि हेर्नुहुन्छ, जाँदै गरेको मोटर पनि हेर्नुहुन्छ। न आउँदै गरेको मोटरलाई छिटो आइज भन्ने तपाईँको मनमा पूर्वाग्रह छ, न जाँदै गरेको मोटरलाई छिटो जा वा नजा भन्ने तपाईँको मनमा पूर्वाग्रह छ। तपाईँ त्यहाँ के हुनुहुन्छ? तटस्थ हुनुहुन्छ। ट्राफिक हेरे झैँ वा कुनै ट्राफिक बढी भएको ठाउँमा बसेर मोटर गाडीहरू हिँडेको हेरे झैँ वा कुनै एउटा बच्चाले खुला आँखाले खुला आकाश हेरे झैँ, त्यहाँ कुनै पन्छी आउँछ, चरो आउँछ, जान्छ। चरो आएन भने चरो आओस् भन्ने आग्रह पनि हुँदैन, आयो भने गइहालोस् भागोस् भन्ने आग्रह पनि हुँदैन। चरो आइहाल्यो भने यो चरो अरू धेरै बेर टिकोस्, यो चरो राम्रो छ अरू चरोभन्दा, यो चरो चाहिँ बसिराखे हुन्थ्यो भन्ने आग्रह पनि हुँदैन। भित्रको मनलाई मैले आकाश सरह व्यवहार गर्नुपर्छ मनसँग। र मन आकाश हो, हामीले मनलाई सानो बनाएको मात्रै हो, यो मन त विराट छ, आकाश जत्रो छ हाम्रो मन। यहाँ आउने कुनै पनि विचार, कुनै पनि भावलाई मैले तटस्थ भएर हेर्ने, आफू द्रष्टा भएर हेर्ने, हस्तक्षेप नगर्ने। त्यहाँ गएर मैले हस्तक्षेप गर्ने प्रयास गरेँ, यो विचार आयो, यो विचारलाई चाहिँ खेदाउँछु, राम्रो विचार लिएर आउँछु र म त्यसैमा ध्यान गर्छु। होइन, एउटा विचारलाई अर्को विचारले खेदाउन खोज्नु फेरि नयाँ विचार, विचारै हो, निर्विचार होइन। र ध्यान शून्यता हो, ध्यान शून्यता हो। यो अभ्यास प्रारम्भमा गाह्रो हुन्छ। गाह्रो विचारप्रति तटस्थ हुन गाह्रो भएर होइन, हाम्रो बानी नै छैन त्यस्तो। हामी त विचारहरूलाई घोडा बनाएर विचारको घोडामा चढेर दौडिन्छौँ। हाम्रा इच्छा, आकाङ्क्षा, वासनाहरू, सपनाहरू के हुन्? सबै घोडा त हुन् नि। कुनै सपनाको घोडामा चढेर उता दौडेका छौँ, कुनै सपनाको घोडामा चढेर अर्कोतिर दौडेका छौँ, कोही पूर्व दौडेका छौँ, घरि पश्चिम दौडेका छौँ। बिहान एक प्रकारको विचार आउँछ, ओहो मैले त यस्तो गर्नु राम्रो भन्ने हुन्छ, दिउँसो फेरि अर्को प्रकारको विचार आउँछ। मेरा दुईटा विचार एक आपसमा जुत्छन्। सारा विचारहरू जुधेर विचारको द्वन्द्व भएर महाभारत बनेको छ मेरो मन। र महाभारतको कथा मनुष्यको मनको कथा हो। कुरुक्षेत्र हो मेरो मन। त्यहाँ महाभारतको द्वन्द्व चलिरहेको छ निरन्तर। त्यहाँ कौरव र पाण्डवको युद्ध भइरहेका छ, र त्यहाँ कृष्ण छैनन्। कृष्ण म भित्रको चैतन्य हो। आजभन्दा धेरै पहिले भएको महाभारत युद्धमा एउटा आशीर्वाद थियो भगवान कृष्णको रूपमा। कृष्ण त्यहाँ मौजुद थिए, तर हामीभित्र चलिरहेको द्वन्द्वमा कृष्ण मौजुद छैनन्। हाम्रो कृष्ण त कहाँ बसेका छन् थाहै छैन। त यी जुन विचारहरू आफै आउँछन्, यी विचारलाई आउन दिने, नरोक्ने। र सुरुमा धेरै गाह्रो हुन्छ। ओहो, कुनै कुराले रिस उठिरहेछ भने तपाईँलाई ध्यानमा बस्नु भने झन् रिस चाहिँ 8-10 गुणा बढी भएर आउँछ, एकदम पाकेर आउँछ रिस। कुनै कुरा तपाईँलाई मन परेको छ भने त्यो कुरो झझल्केर आएको आइगर्छ, त्यसलाई आउन दिनुहोस्, नरोक्ने त्यसलाई। कुनै रिससँग नडराउने। अब बिस्तारै तपाईँ आउँदै गरेका विचारहरूलाई आउन दिनुभयो, त्यसलाई रोक्दै रोक्नु भएन, आइज पनि भन्नु भएन, जा पनि भन्नु भएन, आउन खोज्यो भने रोक्नु पनि भएन। तपाईँ केवल तटस्थ हुनुभयो भने सुरुमा त विचारका बवन्डर धेरै आउँछन्, तर बिस्तारै बिस्तारै यी विचारहरू कम हुँदै जान्छन्। यसैलाई भगवद् गीताले के भन्छ? शनै शनै रूपरमेद बुद्ध्या धृति गृहीतया आत्मसस्थम मनः कृत्वा न किञ्चिदपि चिन्तयन्। 6:25 भगवद् गीता। आइराखुन् विचारहरू, जति विचारहरू आउँछन् आउन्, विचारसँग नलड्ने, नभगाउने, आकर्षण पनि नगर्ने, विकर्षण पनि नगर्ने, neither attraction nor distraction, no repulsion. न विचारलाई आइजा आइजा भनेर राम्रो विचारलाई बोलाउने, न नराम्रो विचारलाई जा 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 भनेर खेदाउने, तटस्थ रहने। यो तटस्थता मैले सिकेँ भने जीवनको सबभन्दा ठुलो कमाइ हो, सबभन्दा ठुलो कमाइ हो। त विचारप्रति कस्तो व्यवहार गर्ने यो त हामीले बुझ्यौँ। अब एउटा दुईटा कुरा जुन कुराले ध्यानमा मलाई सजिलो बनाउँछ, ती एउटा दुईटा कुरा म तपाईँलाई बताउँछु। पहिलो, सबभन्दा पहिलो, ध्यानमा विचार कम ल्याउनको लागि हामीले दिनको कुनै समय केही बेरको लागि मौनको अभ्यास गर्नुपर्छ। मौनको अभ्यास। अहिले हाम्रो मुखले बोलिराख्ने अभ्यास छ, कानले सुनिराख्ने अभ्यास छ, र हाम्रो मस्तिष्कले सोचेको सोचै छ। अचानक सोच्न कसरी बन्द गर्छ ध्यानमा मस्तिष्कले? अचानक त बन्द गर्दैन। त्यसकारणले अलिकति ध्यानको प्रयास गरेका व्यक्तिहरूले बिस्तारै बिस्तारै केही समय दिनमा वा सातामा वा महिनामा केही दिन वा सालमा केही दिन मौनको लागि छुट्याउँछन्। मौन अत्यन्तै सहायक हुन्छ ध्यानमा। वास्तवमा भोजनको व्रत, भोजन नखाने व्रत गर्नुभन्दा एक दिन नबोल्ने मौनको व्रत गर्नु धेरै बढी लाभदायक हुन्छ आध्यात्मिक हिसाबले। मौनले के हुन्छ, बिस्तारै म मेरो मुखबाट केही नबोल्नको लागि मेरो मस्तिष्कले विचारको उत्पादन बन्द गरिदिनुपर्छ, अनि बल्ल ओठसम्म बोली आउँदैन, वाणी आउँदैन। केही समय त ओठ मात्रै मेरो बन्द हुन्छ मौनमा। तर मौनमा म अगाडि बढेँ, बिस्तारै म अभ्यस्त हुन थालेँ भने मेरो मस्तिष्कले नयाँ विचारहरू जन्माउन पनि छाडिदिन्छ मेरो मनले। त त्यसरी मौनले मलाई निर्विचार हुन मद्दत गर्छ। केले मद्दत गर्छ यो चर्चा गर्दैछौँ। के के बाधक हो यस विषयमा हामीले चर्चा गरिसक्यौँ। के के साधक हो यस विषयमा चर्चा गर्दैछौँ अहिले हामी। त एउटा तटस्थता साधक हो। तटस्थता मेरो जीवनमा आयो भने त्यो सहयोगी हुन्छ, सहायक हुन्छ मलाई मेरो ध्यानमा जम्न, ध्यानमा स्थिर हुन। दोस्रो कुरा हामीले बुझ्यौँ मौन। र आफैलाई ठुलो उपहार दिन मन छ जीवनमा भने मौनको उपहार दिनु होला। मौन ध्यानको सबभन्दा निकट हो, सबभन्दा निकट हुन्छ। मैले आफैलाई आहा मैले क्या राम्रो काम गरेँ, मैले आफूलाई यही यस्तो खाले उपहार दिन मन लाग्यो भने मैले बाहिरका सामान किनेर उपहार दिएर के गर्ने? ती सामानको त बडो छोटो आयु हुन्छ, आउँछन् जान्छन्, तिनको धेरै अर्थ छैन। तर मैले आफूलाई केही घन्टा वा केही दिनको मौनको उपहार दिएँ भने त्यसले मेरो जीवन नै रूपान्तरित गरिदिन्छ, सदाको लागि जीवन परिवर्तन गरिदिन्छ। ध्यानको सबभन्दा निकट हुन्छ मौन, सबभन्दा निकट। ध्यानको गुण मौनमा हुन्छ। मौन करिब करिब ध्यान जस्तै हुन्छ। त पहिलो हामीले भन्यौँ विचारहरूप्रति साक्षी भाव, तटस्थता, केवल निरीक्षण विचारहरूको। दोस्रो हामीले भन्यौँ मौन। र तेस्रो कुरा जुन सहायक हुन्छ, अत्यन्तै सहायक हुन सक्छ, त्यो के हो? हामीले ध्यानमा बस्दा या अरू बेला पनि कस्ता प्रकारका विचार आउँछन् भनेर हेऱ्यौँ भने नि, हामीले केही पाउने आकाङ्क्षा राखेका छौँ भने त्यो पाउने आकाङ्क्षा नै विचार बनेर आउने हो। हामी संसारबाट धेरै कुरा पाउन खोजिरहेका हुन्छौँ, अरूबाट धेरै कुरा पाउन खोजिरहेका हुन्छौँ, प्रेम पाउन खोजेका हुन्छौँ, धन पाउन खोजेका हुन्छौँ, सम्पत्ति पाउन खोजेका हुन्छौँ। हामीभित्र नाना प्रकारका अभिलाषाहरू छन्, नाना प्रकारका अभिलाषा। र त्यो मैले केही कुरा पाउने आश गरेँ, जसलाई अपेक्षा भनिन्छ। अपेक्षा मैले गर्ने बित्तिकै मेरो मनले नयाँ विचार जन्माउँछ। अब त्यो मेरो अपेक्षा पुरा भयो कि भएन, पुरा भयो कि भएन, कतिखेर पुरा हुन्छ, कुन बेला पुरा हुन्छ मेरो अपेक्षा भनेर मन बडो चिन्तित हुन्छ। अपेक्षा मनको अलार्म घडी हो। अपेक्षा कुनै पनि विषयमा मेरो अपेक्षा छ भने त्यसले मनलाई अलार्म घडीको रूपमा काम गर्छ। एउटै फरक हुन्छ, अलार्म घडी त मैले जतिखेर चाहिँ बज भनेको त्यतिखेरै बज्छ, तर अपेक्षा नाम गरेको अलार्म घडीले मनलाई 24 घन्टा बजाइरहन्छ, त्यति नै फरक हुन्छ। अब कसैले 24 घन्टा अलार्म घडी सुनिराख्यो वा एम्बुलेन्सको साइरेन सुनिराख्यो भने व्यक्तिको जीवन कस्तो होला? हाम्रो जीवन ठिक त्यस्तै छ। किनभने हामीले नाना थरी अपेक्षा हाम्रो मनमा हालिदिएका छौँ। हामी जोबाट पनि आफ्नो प्रेमी, आफ्नो प्रिय पात्र, परिवारको सदस्यबाट पनि केही पाउने आकाङ्क्षा गरेर हिँड्छौँ। हामी करिब करिब भिखारीको हालत छ हाम्रो। जताजता अपेक्षा छन् जीवनमा, ती सबै विचार बनेर आउने हुन् र ती विचार बिस्तारै अनियन्त्रित विचार बनेर आउने हुन्, अनियन्त्रित विचार। त्यसकारणले अपेक्षालाई अलिकति उल्टाइदिउँ त, अपेक्षामा पाउने आशा हुन्छ, त्यसको ठिक विपरीत हुन्छ दान, सेवा, ठिक विपरीत हुन्छ। अपेक्षाको ठिक विपरीत सेवा हामीले प्रारम्भ गर्यौँ भने जीवन कस्तो होला? सेवा गर्ने व्यक्तिको जीवनमा अनियन्त्रित विचार शून्य हुन थाल्छन्, किनभने उसले अरूबाट पाउने आशै छैन, उसले त अरूलाई सेवा गर्न हिँडेको छ। अब उसको मनले हिसाब किताब राखिराख्नु परेन, कहाँबाट के पाएँ के पाइनँ हिसाब किताब राख्नै पर्दैन। हरेक सेवाको कृत्यले मलाई गदगद पनि बनाउँछ र बिस्तारै म भित्रको अपेक्षा नाम गरेको अलार्म घडी बन्द हुन्छ। त्यसकारणले ऋषिहरूले के भने सेवाको विषयमा सेवा ही परमो धर्म, सेवा परम धर्म हो भने। किन?
सेवाले नै अनियन्त्रित विचारलाई ठाउँमा ल्याउँछ। त्यही भएर परम धर्म भनियो, सेवा ही परमो धर्म। अब मेरो जीवन सेवामुखी भयो, अपेक्षामुखी होइन, दानमुखी भयो। अरूलाई मद्दत गर्न थालेँ, अरूलाई कसरी मैले मद्दत गर्न सक्छु भन्ने मात्रै मेरो मनमा निरन्तर आउन थाल्यो भने मेरो व्यक्तित्व नै नयाँ प्रकारको बन्छ। अब यो नयाँ प्रकारको व्यक्तित्वमा अनियन्त्रित विचारको लागि ठाउँै हुँदैन। अब मलाई दिनु छ अरूलाई, मलाई केही गर्नु छ, केही योगदान गर्नु छ, अरूलाई दिन योग्य बन्नु छ। अब म धन सम्पत्ति कमाए पनि दिन बाँड्नको लागि कमाउँछु, मेरो ढुकुटी भर्न मात्र होइन, ढुकुटी भर्न मात्र म धन सम्पत्ति कमाउँछु भने अपेक्षा बढ्छ। जति अपेक्षा बढ्छ उति अनियन्त्रित विचारहरू बढ्छ। वास्तवमा अनियन्त्रित विचार अरू केही पनि होइन, मेरा पुराना अपेक्षाहरू नै हुन्। यदि तपाईँलाई आज धेरै विचार चलेर निन्द्रा लाग्दैन भने वा धेरै विचार चलेर ध्यान लागिरहेको छैन भने योभन्दा पहिले जीवनमा अपेक्षा धेरै पाल्नु भएछ भन्ने बुझिन्छ। कति बराबर विचार चल्छन् ध्यानमा? जति बराबर अपेक्षा छ जीवनमा। मेरै अपेक्षा त हो नि त्यो अनियन्त्रित विचार बनेर आउने विचार अरू के पो अनियन्त्रित विचार बनेर आउला, अरू कसैको विचार म भित्र आउन सक्दैन, मेरै विचार हो। त तिनवटा कुरा हामीले अहिले गऱ्यौँ जुन अत्यन्तै महत्त्वपूर्ण छन् ध्यानको लागि। पहिलो हामीले भन्यौँ विचारहरूप्रति तटस्थता। दोस्रो हामीले भन्यौँ सकेसम्म जति सकिन्छ मौनको अभ्यास, सहायक कुरा हो। त्यसपछि तेस्रो र अत्यन्तै महत्त्वपूर्ण कुरा हामीले भन्यौँ हाम्रो भित्रको मूल गुण, अहिले अपेक्षाले भरिएको गुणलाई, मनलाई, वृत्तिलाई परिवर्तन गरेर सेवा, दान, सहकार्य, मद्दत, सहयोगमा रूपान्तरित गरिदिनुपर्छ। अब रूपान्तरित गर्नु भएन, तपाईँको अपेक्षाले तपाईँलाई सताइरहन्छन्। भगवान बुद्धको जीवनमा कुनै अपेक्षा छैन त कुनै पनि अनियन्त्रित विचार छैन। जहाँ अपेक्षा हुँदैन त्यहाँ अनियन्त्रित विचार हुँदैनन्। जहाँ अपेक्षा कम हुन्छ त्यहाँ अनियन्त्रित विचार कम हुन्छ। जहाँ अपेक्षा धेरै हुन्छ त्यहाँ अनियन्त्रित विचार धेरै हुन्छन् नै। अब यो अनियन्त्रित विचारबाट बच्ने अरू कुनै नै उपाय छैन। त्यसकारणले जीवनमा दुईटा अत्यन्तै महत्त्वपूर्ण गुणलाई ठाउँ दिने, एउटा हो मौनको अभ्यास, दोस्रो हो दान, सेवा, दया, करुणा, पुण्य, सहयोग, सहकार्य जस्ता मानवीय गुणहरू। हामी माग्न जन्मेकै होइनौँ, कुनै पनि मनुष्य माग्न त कसले माग्छ? जोसँग छैन, मसँग पुग्दैन है भन्ने भित्र सोच भएको व्यक्तिले मात्रै माग्छ, चाहे त्यो प्रेम होस्, चाहे पैसा होस्, चाहे पदवी होस्, जेसुकै होस्। हामी माग्न जन्मेकै होइनौँ, हामीसँग सबै छ भित्र। हामी त दिन जन्मेका हौँ। प्रत्येक मनुष्य दिन जन्मेको, बाँड्न जन्मेको। र उसले दिन थालोस् त त्यसपछि आफै सम्पदा कसरी आउँछन्, सम्पत्ति कसरी सिर्जना हुन्छ? कुनै भिखारी अरबपति भयो अरे भन्ने सुनेका छौँ हामीले? कहिले पनि हुँदैन। मागेर कहिले पनि केही भरिँदैन, चोरेर कहिले पनि इज्जत ढाकिँदैन। र यो मनुष्यको मूल गुणको विपरीत हो, त्यसकारणले अनियन्त्रित विचार आउँछन्। मनुष्यको मूल गुण हो आफू ऐश्वर्यवान अनुभव गर्नु, अरूलाई दिनु, बाँडेर खानु, आफ्नो तर्फबाट केही दिनु। यो मनुष्यको स्वभाव हो, मूल स्वभाव हो। स्वभावको विपरीत जाने बित्तिकै मैले के बिगारेँ, के बिगारेँ, के बिगारेँ भन्ने हुन्छ आफ्नो मनलाई, अनि उसले अनियन्त्रित विचार जन्माउँछ। त्यसकारणले दिनुलाई दिनचर्या बनाऊ, सेवालाई दिनचर्या बनाऊ, सहयोग सहकार्यलाई जीवनको अङ्ग बनाऊ। अनि हेरौँ त अनियन्त्रित विचार कुन पालबाट छिर्दा रहेछन् मेरो जीवनमा। अनियन्त्रित विचार आउने सारा मार्गहरू, सारा द्वारहरू सदाको लागि बन्द हुन थाल्छन्। र अन्ततोगत्वा जहाँ अपेक्षा शून्यता छ, जीवन पूर्ण हुन्छ त्यहाँ। जति अपेक्षा त्यति कम जीवन, जति कम अपेक्षा उति जीवन।
र जहाँ अपेक्षा शून्यता छ त्यहाँ पुरा जीवन। किन अपेक्षा गरेर मैले केही पाउने होइन, आफ्नो कर्मको आफ्नो कर्तव्य मैले जसरी निर्वाह गरेँ त्यस कारणले पाउने हो। यो अपेक्षा हामीले बेकारमा बिचमा लिएर आएर हाले मात्रै हो। केही पाउने आकाङ्क्षा यसमा केही पनि फल्दैन। कर्म गरे भने हुन्छ, नगरे हुँदैन। त्यसकारणले अपेक्षाबाट विमुख मन हामीले सिर्जना गर्नुपर्छ। साक्षीले भरिएको मन, मौनले भरिएको मन र अपेक्षाबाट विमुख मन, यस्तो प्रकारको मनको निर्माणसँगै ध्यान अत्यन्तै सरल, सहज र स्वाभाविक हुन जान्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।